साथी, भनिन्छ मात्र त हो नि, तर विद्यार्थी जीवन कहाँ त्यति सजिलो हुन्छ र? कहिले परीक्षाको दबाब हुन्छ त कहिले भविष्यको चिन्ता, कहिले आफ्नै क्षमतामाथि शङ्का। तर यिनै सङ्घर्षहरूले त हामीलाई बलियो बनाउँछन्, होइन र? जब थाक्छौँ हामी, केही समय आराम गर्छौँ पक्कै, तर के त्यो आराममै हामी झुल्ने हो त? आराममै रमाउने हो त? नाइँ। कहिले पनि हार नमान्नु, याद राख। ढिलो भए पनि आफू जहिले पनि अघि बढ्दै गर्नु। अघि बढ्ने मान्छेले नै जित सफल प्राप्त गर्न सकिन्छ। हरेक प्रयासले तिमीलाई लक्ष्यतर्फ आफू केही न केही नजिक ल्याउँछ। सो गल्ती गर्न कहिले नडराउनुहोस्, किनकि गल्तीले नै वास्तवमा हामीले केही सिक्छौँ। गल्तीको सिकाइले सबैभन्दा, भनिन्छ, गल्तीको सिकाइ नै सबैभन्दा ठुलो गुरु हो। जे कुरा गल्तीबाट सिकिन्छ, हामी बिर्सिन अलि ढिलो लाग्छ। सो आजको सानो प्रयास नै हाम्रो भोलिको ठुलो उपलब्धि हुन सक्छ। सो आफ्नो सपना ठुलो राख्नुहोस्, निरन्तर रूपमा प्रयास गर्दै जानुहोस्, मेहनत गर्नुहोस् र इमान्दार भइराख्नुहोला। जुनसुकै कुनामा जानुहोस्, आफूले आफूमाथि शङ्का कहिले पनि नगर्नुहोला, विश्वास कहिले पनि नछोड्नुहोस्। सफलताको बाटो जति कठिन हुन सक्छ, त्यति नै हाम्रो त्यो सफलताको मिठ एकदम मिठो हुन्छ। तर त्यो वास्तवमा हामीले देखेको सपना असम्भव कहिले हुँदैन। हरेस खानुहुन्न। कहिलेकाहीँ लाग्छ पनि म सक्दिनँ, तर केवल एक सोच मात्रै हो, यो सत्य पनि होइन। तिमीभित्र धेरै शक्ति छ, आफूले आफूलाई बुझ। तिमीभित्र धेरै शक्ति छ जसलाई तिमीले अझै पूर्ण रूपमा चिनेकै छैनौ। पढाइमा ढिलो हुनु, केही गल्ती हुनु, असफल हुनु, यी सबै हाम्रो जीवनको एउटा यात्राको सामान्य भाग मात्रै हो, महत्त्वपूर्ण कुरा हो। तिमी फेरि उठेर अगाडि बढ्नु, फेरि कोसिस गर्नु, त्यो सबैभन्दा ठुलो हाम्रो जीवनको पाठ हो। सो लाइफभन्दा ठुलो अरू केही हुन्न। लाइफलाई आफ्नो पहिलो प्राथमिकता राख्नुहोस् र त्यसपछि हामीले सोचेका सपनाको लागि पछाडि लाग्नुहोस्। अरूको सफलता देखेर निराश नहुनु, बरु प्रेरणा लिनु। हरेक व्यक्तिको समय फरक हुन्छ, तिम्रो समय पनि आउनेछ। हामीलाई भन्ने पनि गरिन्छ, धैर्य राख र निरन्तर प्रयास गर, आफूमाथि विश्वास राख, तिमी एक दिन पक्कै आफ्नो मेहनतमा गर्व गर्नेछौ। सपना देख्नु सजिलो छ, तर त्यसलाई पुरा गर्न निरन्तर मेहनत पक्कै चाहिन्छ। विद्यार्थीको रूपमा तिमीले आज जे सिक्दैछौ, त्यो नै तिम्रो भविष्यको आधार हो। सो सिक्ने कामलाई निरन्तर लाग्नुहोस्। थोरै सिक्नुहोस्, तर निरन्तर सिक्नुहोस्। यो होइन कि म आज 2 घन्टा, 10 घन्टै सिकेँ भने अब भोलिको 4 दिन, एक हप्ताको लागि नछोड्नुहोस्, किनभने हामीलाई निरन्तर अभ्यासले नै हामीलाई भविष्यको बाटोतिर तर्फ लैजान्छ। कहिलेकाहीँ नतिजा अनुसार, मेहनत अनुसार हामीलाई नतिजा नआउन पनि सक्छ। सो मन दुख्न सक्छ, तर याद राख, नतिजाभन्दा पनि तिम्रो प्रयास महत्त्वपूर्ण हुन्छ। सो प्रयास जीवनमा कहिल्यै पनि नछोड्नुहोस्। प्रयास गरेको मान्छेको प्रयास कहिल्यै पनि खेर जाँदैन। हरेक दिन बरु ठुलै भए नहुन सक्ला, हरेक दिन सानो सानो लक्ष्य बनाउनुहोस् र त्यसलाई पुरा गर्न ध्यान देऊ। के गर्नु पर्यो, हिजो मैले के गल्ती गरेर त्यो के गल्ती सुधार्नु पर्ला, त्यसमा ध्यान दिनुहोस्। सानो कदमले नै ठुलो यात्रा पुरा हुन सक्छ। आफ्नो समयको कदर गर्नुहोस्, अनुशासनमा बस्नुहोस् र सकारात्मक सोच राख्नुहोस्। पोजिटिभ माइन्डले जहिले पनि हामीलाई पोजिटिभ भाइब दिन्छ र त्यो पोजिटिभ कुराले हामीलाई पोजिटिभतर्फ लग्छ। सो पोजिटिभ सोच्दै जानुहोस्। सकारात्मक सोचले मानिसको जीवन पनि सकारात्मक बनाउँछ भन्ने एउटा दृढ सङ्कल्पको साथ जीवनमा गरेर देखाउनुहोस् यस्तो कि दुनियाँ गर्न चाहोस् तपाईँको जस्तो। धन्यवाद।